बाचा बाचा तिम्रो बाचा खहरे खोली रहेछ, नपुग्ने बोली रहेछ। पैसा छाप्नको लागि जापान आएँ अनि
अहिले बुढा भयो ट्याकटुक त्यही पर्नु
तिम्रो वचनले आज मुटु
त्यस्तो वचन मुटु घोच्ने गरी वचन लगाउनु चाहिँ कसले? नमस्कार, परदेश अनि घरदेश जोड्ने माध्यम प्रवासी नेपाली अनलाइन टिभीको प्रस्तुति कार्यक्रम प्रवासमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा विशेषतः प्रवासमा रहेर पनि कला अनि साहित्यको क्षेत्रमा श्रीवृद्धि गर्न सहयोग गर्नुहुने महानुभावसँग विशेष कुराकानी गर्छौँ। उहाँहरूका जीवन अनि भोगाई तपाईँहरूको बिचमा प्रस्तुत गर्ने जमर्को गर्छौँ। आजको यस श्रृङ्खलामा हामी विशेषतः जापानमा रहेर नेपाली गीत सङ्गीतको क्षेत्रमा क्रियाशील एक व्यक्तित्वसँग कुराकानी गर्छौँ। विशेषतः नेपाली आधुनिक गीतको क्षेत्रमा विगत लामो समयदेखि सङ्घर्षरत क्रियाशील शान्ता जीसी हुनुहुन्छ हामीसँग। शान्ता जीसीसँग विशेषतः हामी साङ्गीतिक जीवन, उहाँको साङ्गीतिक जीवनका आरोह अवरोह र उहाँहरूका साङ्गीतिक यात्राको बारेमा तपाईँहरूको बिचमा प्रस्तुत गर्ने जमर्को गर्छौँ। तपाईँहरूलाई हाम्रो कार्यक्रम र प्रस्तुति कस्ता लाग्छन्? तपाईँहरूले हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो कार्यक्रमहरू सेयर गर्न पनि सक्नुहुनेछ। तपाईँहरू प्रवासी नेपाली अनलाइन टिभीको युट्युब च्यानल सब्सक्राइब गरी सँगै रहेको बेल आइकन थिची हाम्रा कार्यक्रम तथा प्रस्तुतिहरू सबैभन्दा छिटो प्राप्त गर्न पनि सक्नुहुनेछ। आउनुहोस्, आजका हाम्रो यस कार्यक्रमका अतिथि गायिका, विशेषतः आधुनिक गायिका शान्ता जीसीलाई स्वागत गरौँ आजको यस कार्यक्रममा। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
विगत लामो समयदेखि क्रियाशील हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा। कति भयो तपाईँ साङ्गीतिक क्षेत्रमा लागेको र हाम्रो यस अनलाइन टिभी हेरेर बस्ने श्रोताहरूलाई, दर्शकहरूलाई तपाईँ आफ्नो परिचय पनि दिनुहोस् न।
हजुर, नमस्कार, म शान्ता जीसी होइन। म विगत 12 वर्षदेखि लगभग होइन, मैले म्युजिक क्लास जोइन गरेको 12 वर्ष लगभग भयो।
हजुर,
त्यस बेलादेखि नै मैले बागेश्वरी सङ्गीतालयमा लगभग 7 वर्ष जति म्युजिक क्लास गरेँ होइन। त्यसपछि म जापान पैसा छाप्नको लागि जापान आएँ अनि त्यसपछि पनि मेरो साङ्गीतिक यात्रा बिस्तारै चलिरहेकै छ भनौँ न।
तपाईँ घर कहाँ?
मेरो घर चाहिँ बुटोल पर्छ होइन। अहिले चाहिँ
कति वर्ष भयो यस साङ्गीतिक क्षेत्रमा लागेको?
भने नि मैले 12 वर्ष भयो होइन मेरो सुरुवात चाहिँ होइन।
हजुर,
अब सारेगम सिक्न लागेको बेलादेखि नै त्यो 12 वर्ष पुग्यो।
भनेपछि त्यो सारेगामादेखि हिसाब गर्दा एक दशकभन्दा बेसी तपाईँले साङ्गीतिक आरोह अवरोह पार गर्नुभएको छ।
हजुर हजुर,
एक दशकभन्दा लामो समय साङ्गीतिक जीवनमा बिताउनु भएको छ। तपाईँलाई याद छ तपाईँले एल्बम निकाले, तपाईँ आफ्नो रेकर्डेड गीत चाहिँ कति समय भयो निकाल्नु भयो?
मेरो आफ्नै एल्बम गरे चाहिँ मेरो 4 वर्ष लगभग पुरा भयो होइन, 5 वर्ष प्रवेश चलिरहेछ। अनि त्यसभन्दा अगाडि चाहिँ अब एक दुईवटा गीतहरू गाएर यतिकै छोडियो होइन, त्यो रेकर्डिङ मात्रै भयो अनि बजारमा चाहिँ आएन।
हजुर
खास चाहिँ मेरो अब बाजा एल्बम बजारमा फर्स्ट टाइम हो।
हजुर, भाषा एल्बम निकाल्नु भयो। त्यसपछि पनि साङ्गीतिक जीवनमा सङ्गीतको क्षेत्रमा लागिरहनु भएको छ। तपाईँको पछिल्लो गीत छ तिजको गीत, र लगत्तै तपाईँ एउटा आधुनिक गीत, नयाँ आधुनिक गीत पनि रिलिज गर्नु भएको छ।
हजुर
कस्तो चलिरहेको छ नि त्यो दुईवटा नयाँ गीतहरू एकै समयमा रिलिज गर्नुभयो?
हजुर, अब अहिले त तिजको माहौल छ होइन, लगभग सुरु भइसक्यो।
हजुर
मिडियामा पनि खालि तिजहरूको गीतहरू बढी बज्ने होइन, यस्तो भइसक्नु लाग्यो।
हजुर
त्यसैले गर्दा पनि अहिले पोहोर साल मैले गरेन तिजको गीत चाहिँ।
हजुर,
मैले परार साल चाहिँ यहीँ जापानबाटै होइन एउटा जापान टोकियोमा किनेको साडी भन्ने सूर्य खड्का भाइले र मैले प्रस्तुत गरेको थियो। अहिले चाहिँ खुमन अधिकारीजीसँग मेरो बरिलै भन्ने तिजको गीत जे होस् लन्च भइसक्यो भनौँ न।
ओके, हामी तपाईँको नयाँ तिज गीत भर्खरै मात्र लन्च गर्नु भएको छ, बरिलै सुन्छौँ तपाईँको शब्दमा, तपाईँको आवाजमा।
हजुर हजुर। सानोको गाउँलाई छेकिदियो
आधुनिक गीत गाइरहनु भएको थियो पछिल्लो समय, आधुनिक गीतमै सक्रिय हुनुहुन्थ्यो, किन तिजको गीत पनि गाउँ भन्ने लहर चल्यो, मुड चल्यो?
तिजको गीत कसरी गाउन पुगेँ मैले भने अब हामी विदेशमा छौँ होइन, अब चाडपर्वहरू हामीलाई अलि बढी लाग्ने होइन, अब जमघट हुँदाखेरि पनि अब दिदीबहिनीहरू सबै जमघट हुँदाखेरि अब एउटा चाडपर्वको माहौल हुन्छ नि, त्यसैले गर्दाखेरि अब तिजमा चाहिँ बढी चहलपहल हुने होइन, हामी महिलाहरूलाई अलि बढी लाग्ने तिज होइन, त्यसैले गर्दा पनि मैले तिज गीत चाहिँ गरेँ।
हजुर हजुर। जापान आफैमा निकै व्यस्त सहर छ, निकै व्यस्त देश छ। यो साङ्गीतिक जीवनलाई कसरी व्यवस्थापन गर्नुभएको छ, समयको व्यवस्थापन चाहिँ कसरी गर्दै हुनुहुन्छ?
जापानमा बसेर अब साङ्गीतिक क्षेत्रमा लाग्न चाहिँ अलिक गाह्रै नै छ होइन। यहाँ फर्स्ट त अब टाइम म्यानेज गर्न अति नै गाह्रो होइन, अब काम पनि गर्नु नै पर्यो होइन, एकदमै गाह्रो हुन्छ। अब त्यही पनि अब भइरहेछ भनौँ न,
त्यही पनि चल्नु छ। तपाईँलाई यो साङ्गीतिक करियर अगाडि बढाउन, साङ्गीतिक जीवन अगाडि बढाइराख्नको लागि पारिवारिक रूपमा कतिको सहयोग छ, तपाईँको घर परिवारले कतिको सहयोग गर्नुभएको छ?
एकदमै सहयोग छ होइन। अब फ्यामिलीको सपोर्ट बिना त गाह्रै हुन्छ।
हजुर,
एउटा म्यारिड होइन लेडिजलाई साङ्गीतिक क्षेत्रमा यसरी अगाडि निरन्तरता दिनलाई चाहिँ गाह्रै हुन्छ, फ्यामिलीको सपोर्ट भएन त्यो फुल्ली।
परिवारको पूर्ण सहयोग छ।
हजुर हजुर एकदम।
तपाईँले भर्खरै रिलिज गर्नुभएको नयाँ एउटा आधुनिक गीत सुन्छौँ, कतिको चलिरहेको छ त्यो आधुनिक गीत?
हजुर
भर्खरै मात्र म्युजिक नेपालबाट रिलिज गर्नुभएको छ क्यारे?
हजुर, म्युजिक नेपालबाट भर्खरै लगभग 6-7 दिन जति भयो होइन।
हजुर,
ठिकै छ, म सन्तुष्ट नै छु होइन। के अरे यो मेरो एउटा साङ्गीतिक यात्राको होइन क्रममा अब पस्किँदै जाँदाखेरि अब सबै गीत त हिटै हुन्छन् होइन, सबै गीत अब सबैले मन पराउनु छैन, सबैको गीत सबैले मन पराउनु हुन्छ भन्ने पनि छैन होइन।
चल्छ नै भन्ने छैन। हजुर
आफ्नो आफ्नो सुनाइ आफ्नो आफ्नो सोचाइ सबै डिपेन्ड हुन्छ होइन।
हजुर
त्यसले गर्दा ठिकै छ, म सन्तोषजनक छु। यो मेरो आफ्नै शब्द हो होइन, अनि यसलाई म्युजिक कम्पोज गर्नुभएको छ सन्तोष श्रेष्ठ सरले, अनि यसलाई डाइरेक्सन गर्नुभएको छ नवरुण मिनाले।
हजुर
अनि यसमा चाहिँ दिकपाल भाइ र
हजुर
सम्पदा बानिया बहिनीले अभिनय गर्नुभएको छ।
हजुर,
एउटा सानो फुच्ची बहिनी पनि छ आयुष भन्ने होइन, उसको पनि प्रस्तुति छ बच्चाको।
सुन्छौँ सबै। हजुर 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 हजुर।
तिम्रो वचनले आज मुटु घोचिरहेछ, तिम्रो वचनले आज मुटु घोचिरहेछ, स्वार्थी तिम्रो मनले उल्टो सोध्दो रहेछ, उल्टो सोध्दो रहेछ, तिम्रो वचनले आज मुटु घोचिरहेछ।
त्यस्तो वचन मुटु घोच्ने गरी वचन लगाउनु चाहिँ कसले?
यो त शब्द मात्रै हो है।
शब्द पनि तपाईँ आफै लेख्नु भएको छ, कसैले?
हजुर हजुर, अब वचन भन्दा नि अब सबैले वचनै लाएर यस्तो शब्दहरू कोरेको भन्दा पनि अब त्यस्तै खालको एउटा माहौल होइन क्रिएट भयो होला कहीँनिर होइन।
हजुर हजुर। तपाईँ यसभन्दा अगाडि करिब केही वर्ष अगाडि एउटा आधुनिक गीत एल्बम पनि निकाल्नु भएको छ। त्यो एल्बमको पृष्ठभूमि, त्यो एल्बमको बारेमा पनि केही बताइदिनु न।
हजुर, मेरो बाचा एल्बम लन्च भएको हो। मैले जापान आएर 2 वर्षपछि नेपाल फर्केपछि लन्च गरे हो।
हजुर
त्यो चाहिँ अब लन्च गरेको अर्को दिन नै म जापान फर्किएँ होइन।
हजुर
त्यसले गर्दाखेरि अलि चाहिँ प्रचार प्रसारको कमी भयो मिडियाहरूमा यताउता होइन। त्यसले गर्दाखेरि त्यति चर्चामा रहेन भनौँ न। अब आफू छोडेर हिँडेपछि त होइन यो
हजुर। कतिवटा एल्बम समेट्नु भएको छ, कस्तो छ गीतको त्यो बाचा एल्बमहरूको नामाकरणदेखि लिएर कुन कुन कलाकारहरूको आवाजहरू समावेश गर्नुभएको छ?
त्यसमा चाहिँ के मलाई स्वरूपराज आचार्यजीले र अनि राजपाल राईजीले त्यसमा साथ दिनुभएको छ। दुईवटा डुएट सङ छ होइन, अरू चाहिँ सबै मेरै हो।
अघि केही समयपछि हामी तपाईँको बाचा एल्बमका ती चर्चित गीतहरू पनि सुन्नेछौँ। त्योभन्दा अगाडि हामी तपाईँका यो व्यक्तिगत कुराहरू गरौँ। जस्तो जापानमा आइसकेपछि यो जापानको व्यस्त समयमा गीत सङ्गीत निकाल्न समस्या गाह्रो चाहिँ के छ?
गाह्रो त यहाँ सबैभन्दा गाह्रो चाहिँ होइन अब टाइम नै हो होइन।
हजुर
टाइम म्यानेज गर्न एकदम गाह्रो होइन। त्यसपछि अब त्यहाँबाट एउटा स्टुडियोमा गएर पनि होइन, अब गएर त्यहाँ रेकर्ड झ्यापै गरौँ भन्दा पनि त्यो पनि गाह्रै हुन्छ होइन।
हजुर,
सबै चिजहरू म्यानेज गर्नुपर्ने कतिपय कुराहरू अब यहाँ जापानिज भाषा र होइन नेपालीमा त फरक भइहाल्यो नि होइन, त्यसले गर्दा पनि प्रवासबाट गाह्रै छ भनौँ न।
फरक हुन्छ। हजुर, गाह्रै छ।
हजुर,
तपाईँको विचारमा यो साङ्गीतिक जीवनलाई यसरी अगाडि बढाइरहँदा तपाईँलाई आफ्नो व्यक्तिगत जीवन चाहिँ, खास मानिसको जीवन चाहिँ के जस्तो लाग्छ? जीवनलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? जीवन चाहिँ के हो जस्तो लाग्छ?
जीवन चाहिँ एउटा जिउने आधार हो होइन,
हजुर हजुर
जिउने आधार हो होइन, एउटा रमाइलो होइन, त्यो त आफूले कसरी प्रस्तुत गर्न सकिन्छ होइन, त्यसमा विवाह चाहिँ एउटा के भन्ने एउटा होइन,
हजुर। विवाह के हो? के भनौँ?
एक आपसमा होइन बाँधिने बन्धन होइन, अब पारिवारिक बन्धन भनौँ न होइन, त्यस्तो लाग्छ मलाई होइन।
हजुर
एउटा फ्यामिलीहरू एकअर्काको होइन, अब रिलेसनमा बाँधिँदाखेरि पारिवारिक माया मोहहरू बढ्ने
हजुर।
त्यही हो जस्तो लाग्छ मलाई।
ओके, त्यसै बाचा एल्बम सँगसँगै तपाईँको आफ्नो साङ्गीतिक जीवन, साङ्गीतिक करियरलाई अगाडि बढाउँदै हुनुहुन्छ। बिचमा केही समय अगाडि, योभन्दा अगाडि पनि अघिल्लो वर्ष, झन् अघिल्लो वर्षको तिजमा पनि एउटा गीत निकाल्नुभयो, त्यो गीत चाहिँ कस्तो चल्यो?
त्यो गीत पनि राम्रै, एकदमै राम्रो चल्यो भन्नुपर्छ होइन। अब हामी विदेशबाट लन्च गरे, अब प्रचार प्रचार केही छैन होइन मिडियाहरूमा, त्यो पनि एकदमै राम्रो मानिदिनु भयो, सबैले सुनिदिनु भयो होइन।
हजुर हजुर,
टोकियोमा किनेको साडी भन्ने
थोरै गीत सुनाउन।
हजुर हुन्छ। माया लाउने जिन्दगी, माया लाउने जिन्दगी जाने, साडी लाउने हो भन्छन् जापानी, म छु नेपाल मायालु टोकियो, टोकियोमा किनेको साडी खुम्चिएर जाने पो हो कि हो, टोकियोमा किनेको साडी खुम्चिएर जाने पो हो कि हो।
यो
यो जापानबाटै प्रस्तुत गरे हो।
जापानबाट प्रस्तुत गर्नुभएको छ।
हजुर,
तपाईँले अहिलेसम्म यो आफ्नो साङ्गीतिक करियरमा लगभग कति जति गीतहरू रेकर्ड गर्नुभयो, कति गीतहरू बजारमा लन्च भयो तपाईँका?
मेरो अब सबै अब 2 दर्जन जति लगभग हाराहारीमै लगभग निस्किसक्यो होइन, सबै अब रेकर्डिङदेखि लिएर सबै गर्दाखेरि बजारमा चाहिँ अब केही आइसके होइन, केही आउने क्रममै छन्, लाइनमै छन् भनौँ न।
हजुर, जस्तो आउने क्रममा पनि छन्, त्यो आउने क्रममा भएका गीतहरूको बारेमा पछि चर्चा गर्छौँ।
हजुर
त्योभन्दा अगाडि म तपाईँहरूलाई केही क्वेसनहरू सोध्छु, तपाईँलाई त्यो क्वेसनको चाहिँ एउटा रोज्न भन्छु, तपाईँले चाहिँ रोज्नुहोस् है त।
हजुर, के रोज्ने हो त्यो?
तपाईँ यदि म त्यस्तो गाह्रो भयो भने सोध्दिनँ, नर्मल्ली क्वेसन सोध्छु। यदि तपाईँ जापान नआएको भए चाहिँ अहिले नेपालमा के गरिरहेको अवस्थामा भेट्थ्यो होला तपाईँलाई?
म जापान नआएको भए चाहिँ म यही साङ्गीतिक क्षेत्रमै हुन्थेँ नेपालमा।
यदि तपाईँसँग यो गीत गाउने क्षमता नभएको भए के गर्दै हुनुहुन्थ्यो होला?
अब त्यो गीत गाउने क्षमता नभएको एउटा गृहिणी होइन, त्यो एकदमै एकदमै।
सफल गृहिणी भएर बस्नुहुन्थ्यो। तपाईँ गीतहरू गाउनुहुन्छ, फ्यान फलोहरू पनि पक्कै छ होला, कतिको छ फ्यान फलोइङहरू?
मैले चाहिँ त्यो फ्यान फ्लोर अफ गरेको थिएँ होइन, फेसबुकहरूमा पनि त्यतिमा गरेको।
हजुर
अहिले चाहिँ अब लगभग कति एक हप्ता जति भयो कि हो, अब त्यसलाई अन गरेको छु होइन।
हजुर हजुर।
अब हेरौँ हेरिदिनु।
त्यस्तो कति कहिलेकाहीँ फ्यानहरूले फोन गरेर दुःख दिने, त्यतिको चाहिँ कस्तो गर्नुहुन्छ?
होइन होइन, गर्नुहुन्छ धेरैजनाले होइन, फेसबुकहरूमा पनि अब म तपाईँको फ्यान हो, तपाईँको गीतहरू मनपर्छ मलाई भन्नुहुन्छ धेरैजनाले, खुसी लाग्छ होइन, राम्रो लाग्छ सबैले भनिदिनुहुन्छ।
तपाईँलाई फ्यानहरूको फोन आउँदा र तपाईँको श्रीमानले तपाईँलाई के भन्नुहुन्छ? कहिले बुढा उयो ट्याकटुक चाहिँ पर्छ
होइन, त्यस्तो चाहिँ हुँदैन हुँदैन।
हुँदैन?
एउटा होइन, अब साङ्गीतिक क्षेत्रमा लाग्ने मान्छेलाई आउनु पर्ने आइहाल्यो होइन। त्यस्तो अनावश्यक कलहरू पनि म त्यसरी रिसिभ गर्दैन, खास त नचिनेको कल मैले रिसिभै गर्दैन होइन।
हजुर।
त्यही हो, त्यस्तो खासै हुँदैन।
जस्तो तपाईँ आफै पनि मान्छेहरू अहिले लैलैमा सङ्गीत क्षेत्रमा हाम फाल्ने यो क्रम चलिरहेको बेला तपाईँ व्यावसायिक रूपमै अथवा शिक्षा लिएरै साङ्गीतिक क्लास पनि लिनुभएको छ, सङ्गीत अध्ययन गर्नुभएको छ। सङ्गीत अध्ययन गरिसकेपछि सङ्गीतमा अहिले पछिल्लो समय देखिएका समस्याहरू चाहिँ के छन् जस्तो लाग्छ? साङ्गीतिक रूपमा पछिल्लो देखिएका यो पछिल्ला पुस्ताहरूले त्यो सङ्गीतमा देखिएका विकृतिहरू वा सङ्गीतका राम्रा पक्षहरू चाहिँ तपाईँलाई के जस्तो लाग्छ?
सङ्गीतका राम्रा पक्षहरू त धेरै छन् होइन, कतिजनाहरू धेरै अब साङ्गीतिक ज्ञान भएरै आउनु भएको छ होइन। त्यो साङ्गीतिक ज्ञान लिएर अगाडि बढ्नेहरू चाहिँ अगाडि बढिरहनु भएको छ होइन।
हजुर
अब साङ्गीतिक ज्ञान नभएको चाहिँ अलिकति पछाडि नै पर्ने हो होइन। कतिपय ज्ञान भए पनि पछि नै परिरहनु भएको छ होइन।
हजुर।
अब त्यो आफ्नो प्रयास भनौँ या होइन के भन्नु, आफ्नो क्षमता सबै चिजमै।
तपाईँको यो एल्बमभरि जतिसम्म तपाईँका जति गीतहरू रेकर्ड गर्नुभयो त्योमध्ये सबैभन्दा तपाईँलाई शान्ता जीसी गायिका हो, आधुनिक गायिका भनेर चिनाएको गीत चाहिँ कुन हो?
मेरो चाहिँ अब फर्स्ट टाइम त अब बाजा एल्बम भन्नुपर्छ मैले होइन, किनभने अब त्यही एल्बमबाट म साङ्गीतिक क्षेत्रमा प्रवेश गरेको हुनाले पनि र अब शान्ता जीसीको एल्बम बाचा होइन, यो शान्ता जीसीको गीत हो, बाचा बाचा भन्ने गीत उसको हो भनेर चिन्नु भयो धेरैजनाले होइन।
हजुर।
फर्स्ट चाहिँ मेरो बाचा नै हो।
बाचाको पनि तपाईँका करिब 7वटा गीतहरू समावेश गर्नुहुन्छ, त्योमध्ये तपाईँलाई आफैलाई एकदम राम्रो लाग्ने, आफैलाईबाट हुन्छ नि मनदेखि नै तपाईँ सन्तुष्ट मिलेको गीत चाहिँ कुन हो?
हजुर, मलाई सन्तुष्ट मिलेको गीत चाहिँ होइन, अब अरू गीतहरूको त भिडियो चाहिँ आएन होइन, अब त्यसमा अब बिस्तारै ल्याउँछु म।
हजुर हजुर हजुर।
अब त्यसको चाहिँ एउटा भिडियो गरेको हो होइन, बाचा बाचा भन्ने टाइटल सङ हो। त्यो गीत राम्रो लाग्छ मलाई चिनाएकै त्यसैले होइन।
सुनाउन सक्नुहुन्छ तपाईँको त्यो टाइटल सङ तपाईँको बाचा एल्बमको?
त्यो हजुर हजुर, यो यसको म्युजिक कम्पोज चाहिँ सन्तोष श्रेष्ठ सरले गर्नुभएको छ।
हजुर
यो गीतको शब्द चाहिँ डाक्टर कृष्ण बराल सरको हो।
हजुर।
हजुर, म थोरै गुनगुनाउँछु। बाचा बाचा तिम्रो बाचा खहरे खोली रहेछ, नपुग्ने बोली रहेछ, सुन्दा त मिठो मिठो मन छेड्ने गोली रहेछ, मेरो त जिन्दगी भो निराशा नै निराशा, मेरो त जिन्दगी भो निराशा नै निराशा, बाचा बाचा तिम्रो बाचा।
तपाईँ निकै नाम चलेका गीतकार सङ्गीतकार राजपाल दाईदेखि लिएर डाक्टर रामकृष्ण शर्माका गीतहरूसम्म उहाँ आवाज दिनुभएको छ, सँगै सहकार्य गर्नुभएको छ। कहिले काहीँ लाग्दैन किन जापान आइएछ भन्ने?
होइन लाग्छ, अब आफूसँग सँगै सिकेका होइन साथीभाइहरू अगाडि बढ्नु भएको छ, उहाँहरूलाई देख्दाखेरि होइन म पनि त्यहाँ उहाँहरूको सम्म लेभलमा पुग्न नसके पनि केही कम होइन, केही हदसम्म अलिक यो अहिलेको स्थानभन्दा अलिकति अगाडि बढ्थेँ होइन, जापान नआएको भए हुन्छ त्यस्तो फेरि।
हजुर हजुर। लेभलमा नपुगे पनि। हजुर हजुर। जापान जस्तो यो निकाल्न जस्तै एल्बमहरू अगाडि लिइरहँदा, एकपछि अर्को गर्दै लिइरहँदा कहिलेकाहीँ लाग्दैन अब यो लोकगीतहरू पनि चलिरहेको छ, आधुनिक गीत त मेरो चलेन, कहिलेकाहीँ किन मैले रेकर्ड गरिरहेको छु, नगर्नु पर्ने रहेछ, यो क्षेत्रमा नलाग्नु पर्ने रहेछ भन्ने त्यस्तो कहिले फिल भयो कि भएन?
अनि त्यस्तो हुँदैन होइन।
हजुर।
अब सबै गीतहरू बजारमा आए जति सबै गीतहरू सबैलाई मनपर्छ भन्ने छैन होइन। अब कतिपयलाई त्यही गीत राम्रो लाग्छ, कतिपयलाई राम्रो लाग्दैन होइन। ठिकै छ, म जे छु सन्तुष्ट छु।
कहिलेकाहीँ लाग्दैन यो लोकगीतको जमाना छ, अहिलेको पुस्ताहरू लोकगीतप्रति बेसी आकर्षित छ, हुन त आधुनिक गीतहरू पनि अजर हुन्छन्, अमर हुन्छन्, कहिलेकाहीँ लोकगीतमा लागौँ लाग्दैन?
त्यस्तो होइन, लोकगीत गाउन अफर चाहिँ धेरैजनाले गरिसक्नु भएको छ होइन, गरौँ, गाउनुहोस्, तपाईँ गर्नुहुन्छ भनेर भन्नुहुन्छ।
हजुर
तर अहिलेसम्म मैले लोकगीत चाहिँ गाएको छैन। अब लोकगीत गाएको छैन भन्दा तिज गीत चाहिँ गाएको छु होइन।
हजुर।
त्यसको अलावा यस्तो लोकदोहोरीहरू होइन, त्यस्तो टाइपको गीत चाहिँ
म तपाईँलाई केही क्वेसनहरू सोध्छु होइन, तपाईँले आफूलाई नसोचिकन तपाईँलाई जे लाग्छ त्यो जवाब दिनु है त। तपाईँले एउटा रोजेर लिन सक्नुहुन्छ, म तपाईँलाई रोज्ने अप्सन दिन्छु। तपाईँ गला र रूपमध्ये के रोज्नुहुन्छ?
म गला नै रोज्छु,
तपाईँको पैसा र नाममध्ये केलाई चाहिँ रोज्नुहुन्छ?
नाम नै रोज्छु।
पैसा चाहिँ नरोज्ने, पैसाको लागि जापान आउनु भएको छ।
पैसा होइन, पैसाको लागि जापान आएको त नाम त छैन नि फेरि होइन।
तपाईँ आफ्नो श्रीमान र आफ्नो बाबा आमालाई रोज्नु पर्दाखेरि?
यो त कम्पेयरै गर्नु नमिल्ने कुरा भयो होइन। आमा भनेको त आमा नै भइहाल्यो होइन, आमालाई त कसैसँग कम्पेयरै गर्न सकिँदैन होइन।
हजुर
श्रीमान भनेको चाहिँ त्यो अब आमा पछिको हुन्छ जहिले पनि होइन। आमाले जन्म दिएर न श्रीमान पाइयो त होइन, आमाले जन्म दिएर त श्रीमान त हुँदैन होला नि त
हजुर हजुर। तपाईँको आफ्नो जन्म घर र अहिले रोजिरहेको कर्म घर रोज्नु पर्यो भने तपाईँको जन्म घर, माइती घर र घर रोज्नु पर्यो भने चाहिँ कसलाई रोज्नुहुन्छ?
होइन।
घर रोज्नु भन्दा पनि एउटा अब छोरीको जन्म लिइसकेपछि होइन पराई घर जानुपर्ने एउटा के भन्ने बाध्यता भन्ने कि यो संस्कार भन्ने कि हाम्रो होइन के भन्ने पराई घरलाई आफ्नो मानेर त्यसलाई माया ममता गरेर होइन स्याहार सम्भार होइन पालन पोषण के के गरेर होइन गर्नुपर्ने होइन।
कुन प्यारो लाग्छ?
अब कर्म घरै अब छोडे जन्मघर त छोडेरै आएँ होइन, उति नै प्यारो लाग्छ होइन।
है उत्तिकै प्यारो लाग्छ।
आफ्नो बाबा मम्मीहरू दाजुभाइ दिदीबहिनीहरू त आफ्नो ठाउँ छँदैछ, तर पनि होइन दुवै उत्तिकै प्यारो
नेपाल र जापान रोज्नु पर्यो भन्दा कुन देशलाई रोज्नुहुन्छ?
होइन, रोज्नै नसकिने स्थिति भइगयो नि त होइन। अब जापान जन्म थलो होइन, हामी जन्मे हुर्किएको यत्रो ठुलो बडो भएको सबै त्यही, अनि अहिले चाहिँ जापान कर्मथलो बनाइएको छ, यसलाई पनि त यो पन्छ्याउने पनि नसक्ने स्थिति छ, दुवै बराबर।
हजुर, दुवै बराबर। ठिक छ। सबै अब त्यो बिचमा तपाईँलाई एउटा कुनै गीत गाइदिनुहोस्, तपाईँलाई अहिले जुन आफ्नो दिमागमा मानसपटलमा सम्झिरहनु भएको छ एउटा गीत सुन्छौँ, तपाईँको जुन भएको पनि हुन्छ, जहिलेको भए पनि हुन्छ, जुन भए पनि गाउन सक्नुहुन्छ।
यो मेरो अब तिज लगत्तै होइन, तिजपछि आउँछ रिलिज हुने हजुर।
हजुर, कमिङ सुन।
यो चाहिँ यो पनि सन्तोष श्रेष्ठ सरको कम्पोज, मेरो स्वर होइन।
हजुर हजुर,
तिमी छौ र म छु, आहा जीवन कति जाति, तिमी छौ र म छु, आहा जीवन कति जाति भन्ने यस्तो टाइपको छ। यसलाई अब
पुरै चाहिँ अब रेकर्ड भइसकेपछि होइन
आउने क्रममै छ भनौँ न।
भनेपछि लगातार तपाईँ केही समयपछि फेरि आफ्ना आधुनिक गीतहरू लन्च गर्ने तयारीमा हुनुहुन्छ।
हजुर, मेरो दुई तिनवटा आधुनिक गीतहरू लन्च हुने तयारीमा छ। एउटा चाहिँ लोक पप खालको रामचन्द्र काफ्लेजीसँग डुएट सङ हो मेरो होइन, त्यो पनि आउने क्रममै छ।
हजुर, यत्रो गीतहरू निकाल्नु भएको छ, आर्थिक रूपमा पनि गाह्रो हुन्छ क्यारे, कसरी व्यवस्थापन गरिरहनु भएको छ? अनि तपाईँको अहिले पछि तपाईँ कलाकारहरू एउटा गीत निकाल्नको लागि पैसा खर्च गर्ने, आफै गायक अनि गायिका बन्ने यो होड चलिरहेको बेलामा तपाईँ एउटा सङ्गीत अध्ययन गर्नु भएको छ, कस्तो लाग्छ जो नामको लागि सबै कुरा पैसाले किनेर गीत अनि सङ्गीतको क्षेत्रमा क्रियाशील हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबै आफै लगानी गरेर होइन, अब आफू गायक गायिका बन्छु भन्दा पनि गाह्रै छ होइन।
हजुर
अब आर्थिक स्थिति स्ट्रङ हुनु पऱ्यो, त्यसै अनुसार होइन आफ्नो इन्कम हुनु पऱ्यो, पुरै समय अब त्यसैमा लगाउन सक्नु पऱ्यो होइन, गाह्रै छ त्यो।
हजुर,
अब त्यही हो।
यसो सबै सङ्गीतको विद्यार्थीको नाताले, सङ्गीत अध्ययन गर्नुको नाताले कसरी सबै नेपालको साङ्गीतिक धार कुन दिशामा अगाडि बढिरहेको छ, त्यसले आफ्नो धारलाई समात्न सकिरहेको छ कि छैन जस्तो लाग्छ?
यो अहिले अब म 2 महिना लगभग नेपाल बसेर फर्केँ होइन।
हजुर
त्यस क्रममा मैले अलिकति के देखेँ भने त्यहाँ चाहिँ अब पैसा भए जे पनि हुन्छ भन्ने होइन, अब सबैमा एउटा भनौँ न पैसा कसरी कमाउने र पैसाले जे पनि हुन्छ भन्ने त्यस्तो खालको माहौल चाहिँ नेपालमा मैले देखेँ होइन।
हजुर,
पैसा सबै छैन,
भन्नुपर्छ सङ्गीतमा, गीत सङ्गीतमा लाग्नको लागि आफ्नो क्षमता र प्रतिभा चाहिँ महत्त्वपूर्ण कुरा हो।
एकदमै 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 होइन। आफ्नो प्रतिभा सर्वप्रथम त प्रतिभा नै चाहियो,
हजुर,
आफूले त्यसलाई कति निखारेर लान सक्छ।
तपाईँको कुराकानीलाई न्यूनता दिन्छु। यो तिजको गीत अनि आधुनिक गीतहरूमा जस्तै अगाडि बढ्न शब्द पनि आफै लेख्न थाल्नु भएको छ, तपाईँलाई किन शब्द चाहिँ आफै लेखौँ भन्न लाग्यो? किन तपाईँका चर्चित शब्द रचनाकारहरूले रचना गरेका शब्द तपाईँलाई मन पर्न छोड्यो वा कहिलेकाहीँ लाग्छ आफै पनि शब्द रचाउन म पनि के कम छ भन्ने कुरा लाग्यो?
होइन होइन, त्यस्तो होइन, त्यो अचानक अब त्यस्तै खालको शब्दहरू आयो होइन।
हजुर
अनि मैले सन्तोष सरलाई सेन्ड गरेँ होइन, सर यस्तो छ हेर्नु त भनेर।
हजुर
अनि त्यसपछि उहाँले चाहिँ उहाँलाई चाहिँ मन परेछ जे होस् होइन।
हजुर,
अनि त्यसपछि उहाँले कम्पोज गर्नुभयो। त्यस्तोमा एकदमै के अरे रचनाकार हो त्यस्तो खाले।
तपाईँको जुन साङ्गीतिक जीवन छ त्यसको हामी सफलताको कामना गर्छौँ। अझै साङ्गीतिक करियर अगाडि बढोस्, सफल रूपमा सफल बन्न सक्नुहोस्।
Thank you, धन्यवाद, धेरै धेरै धन्यवाद।
त्यो कुराकानीको बिचमा मैले तपाईँलाई सोध्न बिर्सेँ र तपाईँलाई भन्न मन लाग्यो, यस्ता केही कुरा छन् कि त?
सबै प्रस्तुत भइसक्यो होइन। त्यस अब तपाईँहरूले मलाई माया गरिदिनुहुन्छ तपाईँहरूले भन्ने आशा लिएको छु होइन।
हजुर।
अब मेरो आधुनिक गीतहरू आउने क्रममा छन्, तिनलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।
र तपाईँको निकै व्यस्त समय जापानमा हुनुहुन्छ, निकै अमूल्य समय अनि यो संवाद गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यहाँसम्म प्रवास नेपाली अनलाइन टेलिभिजनसम्म बोलाएर होइन, मेरा मनमा लागेका कुराहरू र साङ्गीतिक करियरका कुराहरू मेरा दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्ने मौका दिनुभयो। यहाँलाई पनि अन्तर्हृदयदेखि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। गायिका शान्ताजीसँग गरेको कुराकानीसँगै आजको श्रृङ्खला यहीँ सकिएको छ। तपाईँलाई आजको यस कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँलाई हाम्रो यस कार्यक्रम मन परे लाइक, सेयर अनि कमेन्ट गर्न पनि सक्नुहुनेछ। आजको यस कुराकानीसँगै हामी आगामी सप्ताह नयाँ श्रृङ्खलामा नयाँ व्यक्तित्वसँग कुराकानी लिएर उपस्थित हुने बाचा गर्छौँ। तपाईँहरू प्रवासी नेपाली अनलाइन टिभीको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन थिची हामीसँग हाम्रा कार्यक्रम र प्रस्तुतिहरू सबैभन्दा छिटो प्राप्त गर्न पनि सक्नुहुनेछ। आगामी श्रृङ्खलामा नयाँ व्यक्तित्वसँग विशेष कुराकानी लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि यो श्रृङ्खला यहीँ अन्त्य गर्छौँ। नमस्कार। हेर्दै गर्नुहोस् प्रवासी नेपाली अनलाइन टिभी।